ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा वेद पुराणका कथा प्रसङ्गहरू भाग 1 मा यहाँहरू सबैमा हार्दिक सुस्वागतम एवं प्रभातकालीन न्यानो अभिवादन गर्दै यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हो दर्शकवृन्दहरू, 140औं भागमा चतुर्मास भागवत कथा सम्पन्न गरे पश्चात कुबेर सुवेदी युट्युब च्यानलबाट कुनै कथा प्रसङ्गहरू हामीले राखिरहेका थिएनौँ। धर्मदर्शन युट्युबबाट विभिन्न कथाहरू, चाडपर्वका सत्सङ्ग महत्व महिमाहरू श्रवण गरिराख्नु भएको छ। आजदेखि भने हामी यस युट्युब च्यानलबाट नेपाली समयअनुसार बिहानको 6 बजेबाट वेद पुराणका कथा प्रसङ्गहरू लिएर यहाँहरू समक्ष छोटा सान्दर्भिक कथाहरू हामी श्रवण गराउनेछौँ र यहाँहरूलाई अवगत पनि छ। हामी अब नेपालका तीर्थधामहरूमा 18 महापुराण उपपुराणहरू श्रवण गर्ने क्रममा माघ 1 गतेबाट 9 गतेसम्म देवघाट धामबाट पहिलो पुराण ब्रह्म महापुराणको कथा श्रवण गर्नेछौँ। यो कथाको प्रतीक्षा विश्वभरिबाट यहाँहरूले गरि नै राख्नु भएको छ। लाइभ मार्फत हामी कथा सत्सङ्ग श्रवण गर्नेछौँ भने अब हामी प्रत्येक दिन यस युट्युब च्यानलबाट पनि वेद पुराणका कथा अनि ती देवर्षि अनि ऋषिहरूका कथाहरू पनि श्रवण गर्नेछौँ र पुराणहरूका नयाँ नयाँ कथाहरू पनि हामी यस च्यानलबाट सुन्दै जानेछौँ प्रत्येक दिन बिहान 6 बजे। आउनुहोस्, आजको कथामा अब यहाँहरूलाई म जोड्न चाहन्छु। वेद पुराणका कथा भाग 1 मा महर्षि अगस्त्य ऋषिले समुद्रलाई सुकाइदिनु भएको थियो। समुद्रको पानी सुकाइदिनु भयो। कति, किन? आजको यो पौराणिक कथामा हामी भाग 1 मा यो कथालाई जोड्नेछौँ। दर्शकवृन्दहरू, पौराणिक कालमा महर्षि अगस्त्य एक तेजस्वी ऋषि हुनुहुन्थ्यो र त्यो समयमा एउटा पराक्रमी तेजस्वी ऋषि हुनुहुन्थ्यो र एकचोटि अहमकारमा आएर विन्ध्याचल नाम गरेका पर्वत आफूलाई धेरै अग्लो र उचाइमा लिएर जान थाले। विन्ध्याचल पर्वतले आफ्नो शिखरलाई, आफ्नो चुचुरोलाई झन्भन्दा झन् अग्लो पार्दै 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 माथि बढ्न थाले। अग्लिँदै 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 जाँदा यति माथि पुगे कि सूर्यको पनि बाटो, सूर्यको पनि प्रकाश ज्योतिको बाटो छेकिन थाल्यो र यो पर्वतले उत्तर दक्षिण दिशा छुट्याउनै सकिँदैन थियो, किनभने सूर्यको उदयको प्रकाशलाई नि रोक्न चाहे। त्यसैले सूर्यदेव उत्तरमै रोकिन बाध्य पनि भए। त्यस पछाडि त सबै देवताहरूमा हाहाकार भयो अनि महर्षि अगस्त्य ऋषिसँग सहायताको लागि प्रार्थना गरे। सबै देवी देवताहरू मिलेर प्रार्थना। विन्ध्याचल पर्वतको त्यो धृष्टता थाहा पाए पछाडि उनको अहमकारलाई तोड्नको लागि महर्षि अगस्त्य ऋषि दक्षिण दिशातर्फ प्रस्थान गर्नुभयो। महर्षि अगस्त्य ऋषिलाई देखेर विन्ध्याचलले नतमस्तक भएर शिर झुकाएर प्रणाम गरे। महर्षिले, पर्वतराज, मलाई दक्षिण दिशातिर जानु छ, तर तिम्रो उचाइ यति अग्लो छ, म जस्तो एउटा बुढो वृद्धलाई यो पार गर्न सर्वथा असम्भव छ। हे पर्वतराज, हे विन्ध्याचल, अत तिमी आफ्नो शिखरलाई झुकाइदेऊ न, जसले गर्दा म अति सरलतापूर्वक म वृद्ध महर्षि पारी जान सक्छु। महर्षिको बिन्ती सुनेर विन्ध्याचल उनको चरणमा परे र निहुरिए। महर्षिले महर्षिलाई बाटो छोडिदिए। तब महर्षि दक्षिण दिशातिर लाग्दै फर्केर भन्नुभयो, हे पर्वतराज, हे विन्ध्याचल, जबसम्म म फर्केर आउँदिनँ नि तबसम्म तिमी झुकिरहनु है, तबसम्म तिमी यसरी नै निहुरिरहनु है, शिरलाई निहुर्याइरहनु है भनेर भन्नुभयो। अनि पर्वतराजले पनि ऋषिलाई भने, प्रभु, जबसम्म हजुर फर्केर आउनुहुन्न, हे तपस्वी, म हजुरलाई नै यसरी पर्खिराख्नेछु भनेर लाग्नुभयो। तर फेरि कहिले फर्केर आउनु भएन। त्यसै बेलादेखि विन्ध्याचल पर्वत महर्षिको प्रतीक्षामा नतमस्तक भएर शिर झुकाएर आजसम्म पनि बसिरहेका छन्। महर्षि दक्षिण दिशातर्फ हुँदै समुद्रमा जानुभयो र पुनः त्यहाँको एक समयको कुरो हो। महर्षि अगस्त्य ऋषि प्रातःकालीन समयमा स्नान गरेर अनि फर्कँदै हुनुहुन्थ्यो। बाटोमा ऋषिले एउटा सानी चरीलाई देख्नुभयो फर्किँदै गर्दा, जो समुद्रको पानीमा भिजेर आएकी छिन् अनि बाहिर सुक्खा बालुवामा आएर लडीबडी गर्दै थिइन्।
उनको पखेटामा बालुवाहरू टाँसिन्थ्यो अनि फेरि समुद्रमा गएर पखाल्थिन्, फेरि निथ्रुक्क भएर भिजेर फेरि आएर बालुवामा लुटुपुटिन्थिन्, फेरि गएर समुद्रमा पखाल्छिन्। यो दृश्य अगस्त्य ऋषिले हेरिरहनुभयो, आश्चर्यचकित हुनुभयो। हुन त कुनै कुनै जीवजन्तु पशु चराचुरुङ्गीहरूको आफ्नो आफ्नै स्वभाव पनि हुन्छ। कतै यो चराको, यो चरीको स्वभाव त यो होइन, आफूलाई पानीमा भिजाउने, फेरि समुद्रको बालुवामा गएर सुकाउने अनि फेरि लुटुपुटी हुने, समुद्रमा डुब्ने, कतै यिनको स्वभाव यो हो कि भनेर एकछिन त पर बसेर हेरिराख्नुभयो। तर महर्षि आश्चर्यचकित पर्नुभयो, यी चरी को हुन्, किन यसरी बालुवामा लुटुपुटी गर्छिन्, फेरि समुद्रमा गएर भिज्छिन्। महर्षि ऋषिले देख्नुभयो निकै बेर भइसक्दा पनि चलिरहेको यो दृश्यलाई थाहा पाएन। महर्षि अगस्त्य ऋषिले चरीको मेहनत देख्नुभयो। चरीको छेउमा गएर भन्नुभयो, चरी तिमी यो के गरिरहेकी छौ यो समुद्रको किनारमा? तिमीलाई कसैको सहायता चाहिएको हो कि अथवा तिम्रो स्वभावै यही हो कि? म देखिरहेको छु तिमी भिजेको शरीर लिएर आउँछौ अनि बालुवामा फेरि त्यो लुटुपुटी गरेर फेरि गएर समुद्रमा गएर पखाल्छौ, फेरि बाहिर आउँछौ, यो के गरिरहेका छौ? के तिमीलाई कसैको सहायता चाहिएको छ भने भन, म तिमीलाई सहयोग गर्नको लागि तयार छु भनेर अगस्त्य ऋषिले भन्दा महर्षिको कुरा सुनेर चरीले भनिन्, हे महर्षि, यो समुद्रले मेरो अन्डा, दुईवटा अन्डालाई बगाइदिएको छ, लुकाइदिएको छ। मैले कति बिन्ती गरेँ यो बगरमा बसेर, तर यी अहमकारी समुद्र कति निष्ठुरी रहेछन्, मेरो कुरै सुनेनन् र यसले मेरो बच्चा हुने अन्डालाई फिर्ता गरेन। यस कारणले गर्दा म आफ्नो त्यो अन्डाको मायाले गर्दा, हे प्रभु, हे ऋषिवर, म आज कतै थोपा थोपा मिलेर समुद्र बन्छ, यो समुद्र अहमकार गरिरहेको छ, मैले पनि आफ्ना सन्तानको मायाले, अन्डाको मायाले एक एक थोपा मिलेर समुद्र बन्छ भने, एक एक थोपा मिलेर समुद्र बन्न सक्छ भने बालुवाका एक एक कणले पनि यो समुद्र सुक्न सक्छ। यही सोचेर म भिजेको शरीर समुद्रमा भिजाउँछु, फेरि बाहिर आउँछु अनि यो बालुवामा पखेटाहरूलाई लुटुपुटु बनाउँछु, जति बालुवाहरू टाँसिन्छन् ती बालुवाहरू लिएर समुद्रमा लगेर हाल्छु। किनभने यी जसरी थोपा थोपा मिलेर समुद्र बने, बालुवाका कण कण मिलेर त्यो समुद्र सुकोस् र यिनको अहमकार तोडियोस् भनेर नि म यो प्रयत्न, यो मेहनत गरिरहेको छु भनेर चरीले भनिसके पछाडि चरीको बिलौना सुनेर महर्षि अत्यन्त दुखी हुनुभयो, अत्यन्तै प्रभावित हुनुभयो। यत्रो गहिरो समुद्रलाई आफ्नो शरीरमा भिजेको त्यो बालुवाले सुकाउन सम्भव त थिएन, तर चरीको कुरा सुनेर उनको दृढ सङ्कल्प देखेर महर्षि अगस्त्य ऋषि बहुतै प्रभावित हुनुभयो र भन्नुभयो, हे चरी, म तिमीलाई सहायता गर्छु, निश्चय पनि यी अहमकार बोकेर बसेका समुद्रको घमण्डलाई तोड्छु र तिम्रो अन्डालाई फिर्ता गर्छु। समुद्रलाई गएर आग्रह गर्नुभयो। महर्षि अगस्त्य ऋषिले भन्नुभयो, हे समुद्र, तिमीले यो चरीको अन्डालाई छिट्टो अहिले नै तुरुन्त फिर्ता दिइहाल भनेर कति गएर आग्रह गर्नुभयो, तर महर्षिको आग्रहको समुद्रलाई कुनै प्रभाव नै परेन। त्यो देखेर त महर्षि क्रोधित हुनुभयो। अगस्त्य ऋषि, तिमीसँग बिन्ती होइन, अब तिमीलाई दण्ड दिने योग्य रहेछु। आज म तिम्रो अहमकारलाई नाश गरिदिन्छु, आज म तिमीलाई श्राप दिनेछु, सुन। यति भनेर मुनिले आफ्नो तपोबलद्वारा समुद्रको पानी पिउन थाल्नुभयो भनिन्छ। समुद्रको पानी पिउन थाल्नुभयो। समुद्रको पानी जब पिउन लाग्नुभएको थियो, तपोबलद्वारा समुद्र सुक्न थाले भनिन्छ। समुद्र सुक्न थाले पछाडि समुद्रलाई डर भयो। समुद्रले दिव्य शरीर धारण गरेर डरले काम्दै काम्दै ऋषिको अगाडि प्रकट भए। चरीका अन्डाहरू फिर्ता गरेर क्षमा माग्न थाले। समुद्रको प्रार्थनाले महर्षि पनि शान्त हुनुभयो। चरीलाई अन्डा पनि समुद्रले फिर्ता दिए भनिन्छ। महर्षिले समुद्रलाई क्षमा दिएर सम्पूर्ण आफूले पिएको पानी पनि समुद्रलाई नै फिर्ता गरिदिनु भयो र चरीले पनि अन्डा प्राप्त गरिन् र आफ्नो गन्तव्यतर्फ गएर सन्तानहरूलाई हुर्काइन् भनिन्छ। दर्शकवृन्दहरू, मनुष्यको दृढ इच्छा र शक्तिको सामु कुनै पनि काम असम्भव भन्ने हुँदै हुँदैन। लगातार एउटै लक्ष्य राखेर कुनै काम गरियो भने अवश्य सफल भइन्छ भन्ने सन्देश यो कथा, चरीको कथाले पनि प्राप्त हुन्छ।
यस कारणले गर्दा दृढ इच्छा र शक्ति सङ्कल्प प्रबल भयो भने हामी मनुष्यहरू पनि एक दिन सफल र सुखी अवश्य हुनेछौँ, लक्ष्य र गन्तव्यमा अवश्य पुग्नेछौँ। आजको वेद पुराणका कथाहरू भाग 1मा महर्षि अगस्त्य ऋषिले समुद्रको पानी सुकाइदिनु भएको, समुद्रलाई फिर्ता दिनुभएको र चरीले पनि आफ्ना अन्डाहरू पुनः प्राप्त गरेको कथा भाग 1मा सुन। वेद पुराणका कथाहरू भाग 1बाट प्रस्तुत गर्न लागेका हुनाले यहाँहरूलाई के कस्तो लागेको छ आफ्ना भावनाहरू कमेन्ट मार्फत पनि लेख्न सक्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। भोलि पुनः नयाँ कथाको साथमा हामी उपस्थित हुनेछौँ। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।